अब गुठी व्यवस्था भनेको नेपालको एउटा आफ्नै एउटा विशिष्ट व्यवस्था हो यो। अब हुन त बाहिरको देशहरूमा पनि गुठीहरू हुन्छ, जस्तै ट्रस्ट भनेर भनिन्छ है बाहिर दाइ। र यहाँको अब गुठी व्यवस्था भनेको प्राचीन कालदेखि, लिच्छवी कालदेखि नै यहाँ चाहिँ गुठी व्यवस्था थियो। त्यसलाई त्यति बेला त्यसलाई चाहिँ गोष्ठी भनेर भन्थ्यो। कुनै खास खास काम गर्नुको निमित्त एउटा समूहहरू मिलेर एउटा अर्गनाइजेसन, एउटा सङ्घ जस्तो बनाएर त्यो सङ्गठन अनुसार ती कामहरू गर्नेलाई चाहिँ हामीले गुठी भनेर भन्छौँ अघि। जस्तै पानीय गोष्ठी भनेर भन्छ, अब पानीको व्यवस्था गर्न बनेको गोष्ठी हुनसक्छ त्यो अघि। त्यस्तै किसिमबाट चाहिँ अरू अरू पनि विभिन्न किसिमको गोष्ठीहरू त्यहाँ चाहिँ हुन्थ्यो। यो चाहिँ प्राचीन कालदेखि नै थियो। र मध्यकालमा आएर के भयो भने यो गुठी प्रथाले झन् राम्रो रूप लियो। हरेक कामको निमित्त चाहिँ मानिसहरूले एउटा गुठी स्थापना गरेर त्यो गुठीबाट एउटा चाहिँ कामहरू गर्ने। अब गुठी भन्ने बित्तिकै मानिसहरूले के सम्झन्छ भने खालि देवताको पूजाआजा गर्ने मात्रै भनेर सम्झन्छ, त्यो होइन। यो हेर्नुहोस् है, गुठी भनेको के छ भनेदेखि जन्मदेखि मृत्युसम्मको अघि त्यो जुन एउटा संस्कार हो, ती संस्कारलाई चाहिँ के भने राम्रोसँग एउटा चाहिँ व्यवस्थित रूपले सञ्चालन गर्ने भनेको यो गुठी हो। अब एउटा सानो उदाहरण मात्रै दिउँ, हाम्रो मलामी गुठी भन्ने हुन्छ एउटा अघि, हाम्रो एउटा ग्रुप हुन्छ। अब म मानन्धर भएँ, मानन्धरहरूको एउटा ग्रुप भयो। ती ग्रुपहरूमा कसैको घरमा कोही मान्छे मऱ्यो भनेदेखि त्यो मरेको घरले केही गर्नु पर्दैन, त्यो मलामी गुठी आएर त्यहाँ चाहिने सब चिज सब बन्दोबस्त गरेर घाटसम्म लगेर जलाउने सब काम गरिदिन्छ, त्यो गुठीले गरिदिने हो त। हेर्नुहोस् है, यसकारण यो त एउटा साधारण एक्जाम्पल मात्रै भयो। त्यस्तै हरेक प्रकारको गुठी हुन्छ, पूजाको पनि गुठी हुन्छ, भनौँ न देवाली गुठीहरू हुन्छ। यसरी चाहिँ विभिन्न प्रकारको गुठीहरू, विभिन्न प्रकारको कामहरू, विभिन्न प्रकारको संस्कारहरू, विभिन्न प्रकारको पूजा आजा जात्रा पर्वहरू यी सञ्चालन गर्नुको निमित्त चाहिँ गुठीहरू राखेको हुन्छ। र यो गुठी भनेको के भने केही मात्रामा सरकारले पनि राखिदिएको हुन्छ, तर अधिकांश के भनेदेखि व्यक्तिले राखेको हुन्छ। यहाँ अब कुनै किसिमको एउटा इष्ट देवताको पूजा गर्नुको निमित्त चाहिँ कोही दाताले चाहिँ गुठी राखिदिन्छ र त्यो गुठीको आयस्ताबाट जुन पैसा आउँछ त्यो पैसाबाट चाहिँ त्यो पूजाको काम चाहिँ गर्छ। यसकारण गुठी भनेको एउटा त्यस्तो व्यवस्था हो जुन व्यवस्थाले हाम्रो सामाजिक, धार्मिक, सांस्कृतिक सारा संस्कारहरूलाई व्यवस्थित रूपले गर्ने काम चाहिँ गुठीले गर्छ अघि। र पछि आइसकेपछि के भयो भने अब सोसाइटी पनि अलिक कम्प्लेक्स हुँदै गयो र त्यसपछि चाहिँ अनेकौँ किसिमको गुठीहरू आयो। जस्तै एउटा त अब सरकारी गुठी, सरकारले सञ्चालन गर्ने गुठी पनि भयो। त्यसपछि चाहिँ अर्को छुट गुठी भनेर भन्छ, जुन कि चाहिँ निजी पनि होइन सरकारी पनि होइन। त्यस्तै चाहिँ निजी गुठी हुन्छ। निजी भन्ने बित्तिकै चाहिँ एउटा व्यक्तिको होइन कि एउटा चाहिँ समूहको गुठी होइन, कुनै मानन्धरहरूको गुठी अथवा शाक्यहरूको गुठी, वज्राचार्यहरूको गुठी, त्यस्तै किसिमबाट विभिन्न किसिमको गुठीहरू चाहिँ यहाँ हुन्छ। र त्यही गुठी अनुसार चाहिँ के छ भने यहाँ चाहिँ सारा हाम्रा धार्मिक सांस्कृतिक सारा कुराहरू त्यहाँ चाहिँ सम्पन्न हुन्छ त्यो गुठीको माध्यमबाट। र अनि त्यसपछि के हुन्छ भने हरेक मन्दिरहरूको पनि आफ्नो आफ्नो गुठी हुन्छ। जस्तै चाङ्गो नारायण मन्दिर भयो, चाङ्गो नारायण मन्दिरमा वर्ष दिनसम्म त्यहाँ गर्नुपर्ने पूजा, त्यसको सरसफाइ, त्यसको मर्मत, ती सबै गर्नुको निमित्त चाहिँ एउटा गुठी राखिदिया हुन्छ र त्यो गुठीले चाहिँ त्यहाँ गर्छ। अब कतिसम्म गर्छ भने अब कुनै कुनै अलिकति चाहिँ अलि सम्पन्न व्यक्तिहरूले कुनै एउटा ठाउँमा, अब त्यति बेला त अहिले जस्तो होइन, मानिसहरू भारी बोकेर आउँछ, मानिसहरू भारी बोकेर आउँदाखेरि चाहिँ त्यहाँ पानी खानको निमित्त चाहिँ हुँदैन, कस्तो हो नि, पानीको लागि चाहिँ पानी खानुको निमित्त पानी राखिदिया हुन्छ, अनि बसेर आराम गर्नुको निमित्त चाहिँ पाटी पौवाहरू राखिदिया हुन्छ। र ती पाटी पौवाहरू नभत्कोस्, ती पाटी पौवाले राम्रोसँग काम गरोस् भन्नुको लागि चाहिँ वर्षको एकपटक त्यो पाटी पौवामा गएर त्यसको जीर्णोद्धार गरेर केही बिग्रिएको छ भने मर्मत गरेर अनि साँच्चै त्यसो गर्दाखेरि भोज पनि खान्छन्, त्यो कुरा पक्कै पनि हो त्यो अघि। त्यसो गरेर चाहिँ यो सारा कुरा व्यवस्थित गर्नलाई बनेको चाहिँ गुठी हो अघि। अब यो गुठीलाई चाहिँ यहाँ मानिसहरूले खालि जग्गा मात्रै सम्झन्छ के, त्यो कुरा होइन। जग्गा चाहिँ पनि हो, तर जग्गा के हो भने कुनै पनि गुठीले काम गर्नुको निमित्त पैसा त चाहियो नि त, आम्दानी नभइकन त गर्न सक्दैन। र त्यो आम्दानीको निमित्त के हुन्छ भनेदेखि एउटा खेतहरू राखिदिन्छ मानिसहरूले आफ्नै भनौँ न आफ्नै पैसाले खेतहरू किनेर ल यो गुठीको नाममा भनेर राखिदिन्छ र सरकारले पनि केही ठाउँमा राखिदिएला, त्यो अघि सरकारीमा होला। र त्यो जग्गाबाट आएको जुन धान आउँछ त्यसबाट चाहिँ त्यो गुठीले गर्नुपर्ने काम चाहिँ गर्छ। अब त्यसो हुँदाखेरि यहाँ के हो भने जुन व्यक्तिहरूले गुठी चलाउने हो उनीहरूले खेत राखिदियो, जग्गा राखिदियो र त्यो जग्गामा काम गर्ने को हुन्छ भने किसानहरू मोही हुन्छ। मोहीले चाहिँ अरू त्यो खेतमा काम गरे सबै त उनीहरूले आफैले लिन्छ र वर्षको यति धान बुझाउने भन्ने चाहिँ बुझाउँछ। र वर्षको धानको अतिरिक्त त्यति बेला त अझ कस्तो हुन्छ भने यदि कुनै जात्रासँग त्यो जग्गा सम्बन्धित छ भने मैले त्यो जात्राको बेलामा आएर पनि फुल ल्याइदिने कि होइन, फ्लावर, यस्तो किसिमबाट केही चाहिँ काम चाहिँ मैले पनि गर्थ्यो। र यस्तो हुँदा हुँदा पछि आएर के भयो भने अलिकति यो गुठियार र मोहीको बिचमा चाहिँ अलिकति तारतम्य मिलेन त्यहाँ। र हुँदाखेरि के भयो भने मोहीमाथि अलिकति अत्याचार पनि भएको हो, त्यो कुरा मान्नुपर्छ। मतलब चाहिँ मोहीले ल तिमीले चाहिँ यति काम गरिदिएन यति गरिदिएन भनेदेखि चाहिँ तिमीलाई चाहिँ त्यो जग्गाबाट निष्कासन गरिदिन्छु मोहीबाट भनेर भन्यो अघि। यसकारण मोहीमाथि अलिकति अत्याचार भएको हो यो कुरामा। र यसरी जाँदा जाँदै के भयो भने 2007 सालको क्रान्तिपछि जुन राणा शासनको पतन भयो र त्यसपछि 2017 सालपछि चाहिँ पञ्चायत व्यवस्था आयो। पञ्चायतले के गर्यो भने 2021 सालमा एउटा भूमि सम्बन्धी ऐन ल्यायो। र त्यो भूमि सम्बन्धी ऐन ल्याउँदाखेरि केले के भने यो मोहियानीको रक्षा गर्नुको लागि ल्याएको भनेर त्यो चाहिँ भनियो त्यो बेला। त्यो कुरा ठिक हो, मोहियानीको रक्षा चाहिँ गर्नुपर्छ, तर मोहियानीको रक्षा भन्दा भन्दै के भयो भने यहाँ चाहिँ उल्टो डिरेक्सनमा गयो त्यो। अब कस्तो उल्टो डिरेक्सनमा गयो भनेदेखि चाहिँ तपाईँको अब त्यहाँ खेतमा काम गर्ने जुन किसान हो उसले त खेतमा काम गर्यो, वर्षको बुझाउनु पर्ने धान चाहिँ बुझायो, त्यसरी जानुपर्ने नि यो त। त्यसरी जानुपर्ने ठाउँमा अब किसान अब यस्तो के भयो भने काठमाडौँको जग्गा चाहिँ एकदम मोल चाहिँ एकदम बढेर गयो। त्यसपछि किसानले के गर्यो, किसानलाई चाहिँ एउटा अधिकार के दियो भने त्यो जग्गा छुट्याउने अधिकार पनि दियो मोहियानीको जग्गा। अब पहिले त 1/4 थियो, त्यसपछि 1/3 गर्यो, त्यसपछि चाहिँ आधा गरिदियो। अघि आधा गरेको त हामी सबैलाई थाहा छ तपाईँहरूलाई। र आधा छुट्याउने गरिसकेपछि ती किसानले के गरिदियो भनेदेखि चाहिँ अब जग्गा छुट्याइ पाउँ भनेर चाहिँ दरखास्त दिने र जग्गा छुट्यायो। जग्गा छुट्याएको भोलिपल्ट के गरिदिने, उसले जग्गा बेचिदिने। भेट्दाखेरि के हो भने गुठीको जग्गा त गयो नि आधा त होइन, र गुठियारहरूले फेरि त जग्गामा त आफैले गएर काम गर्न सक्ने अवस्थामा भएर यसरी चाहिँ के भयो भने हेर्नुहोस्, 2021 सालको भूमि सम्बन्धी ऐनले मोहीहरूको मोहियानी हक सुरक्षा गर्ने नाउँमा यो गुठीलाई चाहिँ तहस नहस पार्थ्यो। यो चाहिँ एकदम फ्याक्ट हो। र यहाँका मोहीहरू, काठमाडौँका मोहीहरू आफ्नो खुबीले, आफ्नो मेहनतले, आफ्नो चाहिँ परिश्रमले यिनीहरू चाहिँ करोडपति बनेको होइन। यिनीहरू करोडपति बन्यो कसरी भनेदेखि चाहिँ गुठीको जग्गा खाएर करोडपति बन्यो यिनीहरू होइन। र यसरी चाहिँ अब त्यति बेलादेखि चल्दै आयो अघि गुठीहरू कति नाश भयो। अब भनौँ न तपाईँलाई 4 रोपनी जग्गा चाहिँ गुठी चलाउनलाई दिएको छ भनेदेखि 2 रोपनी मैले खाइदिएपछि त 2 रोपनीले त चल्ने भएन। यसकारण चाहिँ अलिकति त्यसमा स्ल्याकनेस पनि आयो र त्यो अब त्यसरी चाहिँ पञ्चायतकालमा त्यसरी भयो। र पछि गएर प्रजातन्त्र आइसकेपछि र अब आएर चाहिँ एउटा गणतन्त्र पनि आइसकेपछि अब यसलाई यो गुठीलाई चाहिँ राम्रोसँग सुरक्षित तरिकाबाट राख्नुपर्छ हो, यो कुरा ठिक हो। मोहियानी अधिकार पनि रक्षा गर्नुपर्छ, त्यो चाहिँ सबैले मान्नुपर्छ, त्यो कुरा पनि ठिक हो। तर गुठीलाई पनि त बिगार्नु भएन नि होइन। यसरी जानुपर्नेमा एउटा अहिले फेरि के भयो भने यो पुरानै किसिमबाट यो चाहिँ जुन अहिले विधेयक चाहिँ आयो, जुन चाहिँ अब झिकियो भनौँ न, जुन चाहिँ फिर्ता लिइयो, त्यसले चाहिँ एउटा यहाँको गुठी व्यवस्थालाई नै एउटा नराम्रोसँग प्रभाव पार्ने किसिमबाट त्यो आएको छ। अब काठमाडौँ भ्यालीमा के भनेदेखि मध्यकालदेखि नेवारहरूको बस्ती, यसकारण यहाँका गुठीहरू भनेको नेवारहरूकै हो, त्यसमा त शङ्कै छैन होइन।
यसकारण यहाँ चाहिँ गुठी भन्ने बित्तिकै यहाँ चाहिँ अब काठमाडौँको जनता यो चाहिँ एउटा भनौँ न उत्रने बित्तिकै चाहिँ के हुन्छ भने ल नेवारहरूको हो यो नेवारहरूकै मात्रै भयो, दुई चारजना नेवारहरू उठेर केही हुँदैन भनेर त्यो एकजना मन्त्रीले भन्यो पनि भन्यो नि होइन। वास्तवमा यो नेवारहरूको होइन हो, काठमाडौँ भ्यालीमा नेवारहरूको गुठी हो, त्यो कुरा हो। तर बाहिर बाहिर अरू अरू गुठी पनि त छन् नि, हाम्रो काठमाडौँभन्दा बाहिर विभिन्न जनजातिको छ, विभिन्न अरू अरूको छ, बाहुनहरूको पनि छ, क्षेत्रीहरूको पनि छ, सबै गुठीहरू छ। यसकारण चाहिँ गुठी भनेको चाहिँ के भने नेपालीहरूको एउटा चाहिँ साझा संस्था हो, एउटा सम्पदा हो। यसलाई चाहिँ नेवारहरूकै मात्र हो भन्नु चाहिँ बिल्कुल गलत हो। खालि एउटै मात्र के हो भने काठमाडौँ भ्यालीको जहाँसम्म गुठीहरूको कुरा छ त्यसमा धेरै जसो नेवारहरूको गुठी चाहिँ छ। रणबहादुर शाहकोमा पालिमा कस्तो भयो भनेदेखि चाहिँ अब एउटा कुनै एउटा भनौँ न फौजी बन्दोबस्त गर्न त्यति बेला अब पैसा चाहिएकोले रणबहादुर शाहले गुठी हरण गरे भन्ने वंशावलीमा छ। र त्यो गुठी हरण गरेको कसको भनेदेखि बाहुनहरूको वृत्ता हरण गरेको। र यसमा चाहिँ एउटा लेखकहरूले अलिकति जसले कि चाहिँ रणबहादुर शाहले ठिकै गरे हो भन्ने लेखकहरूले के भन्छ भने यो बाहुनहरूको गुठी भनेको चाहिँ आफ्नो मेहनतले कमाएको गुठी होइन, यो अरू अरू जस्तो चाहिँ पैसा खर्च गरेर त्यो चाहिँ जग्गा किनेर राखिदिएको होइन। यो बाहुनहरूको गुठी भनेको के भने दानमा आएको गुठी, यो दानमा आएको गुठी हुनाले अब सरकारी कुनै काम गर्नुको लागि यो गुठी हरण गर्यो त्यो राम्रै हो भन्ने पनि छन् त्यो अघि, त्यो नभएको होइन त्यो कुरा अघि। र अब के भने गुठीको जुन पैसा हो त्यसको चाहिँ उपयोग राम्रो राम्रो काममा पनि भएछ। अब एउटा मात्र उदाहरण दिन्छु म, धेरै म दिन चाहन्न। चन्द्र शमशेरको पालामा के भयो भने यहाँ चाहिँ दास प्रथाको उन्मूलन भयो। नत्र त दास दासी राख्न पाउने होइन, दास दासीहरूलाई अब जुन दास मालिकहरूले चाहिँ जे पनि काम गराउन सक्ने त्यसलाई कमारा कमारी प्रथा। अब यो दास प्रथालाई चाहिँ चन्द्र शमशेरले हटायो। अब दास प्रथालाई चन्द्र शमशेरले हटाउँदाखेरि के भने दास मालिकहरूलाई के कम्पेन्सेसन त दिनु पर्यो, मुआब्जा त दिनु पर्यो, उनीहरूले पनि पैसै तिरेर किनिराखेका दास हो त्यो आखिरमा। त्यस कारण उनीहरूलाई मुआब्जा दिनुको निमित्त चाहिँ चन्द्र शमशेरलाई पैसा कहाँबाट आयो भनेदेखि पशुपति गुठीबाट आयो। पशुपतिमा जुन पैसा चढाएको, जुन गुठीको नाममा चाहिँ त्यहाँ दान दातव्यहरू जुन आएको छ त्यहाँ यति थियो कि बढी, त्यहाँबाट पैसा झिकेर उनले कमारा कमारीलाई यो चाहिँ अमलेख गरे, उनीहरूलाई चाहिँ मुक्त गरे। त्यो राम्रो काम भएन, यो गुठीको पैसाबाट राम्रो काम भयो नि यो त होइन। यस कारण त्यस्तै किसिमबाट चाहिँ अरू अरू पनि भएछ। र अब यसमा त्यही हो कि चाहिँ राम्रोसँग समन्वय चाहिँ गर्नुपर्छ। र यसमा फेरि एउटा कुरा अर्को पनि भनिदिन्छु है म, यो गुठी वालाहरूलाई पनि एउटा मनपरी काम गर्ने अधिकार चाहिँ दिनु हुँदैन। हाम्रो एउटा जग्गा थियो, अब त्यो जग्गाको मोही कस्तो बदमास, अब मोहीहरू होइन, अब मोही हामीले मोही यहाँनिर हक खोज्ने भने छैन उसलाई। मोहीले के गरिदियो, पशुपति अमालकोट कचहरी भन्ने, पशुपति गुठीको एउटा अमालकोट कचहरी भन्ने छ एउटा गुठी, त्यहाँ गएर के गरिदियो, यो जग्गा त फलानुको होइन, यो त पशुपतिको गुठीको हो यो जग्गा भनेर उसले चाहिँ दरखास्त दियो। अब त्यो अमालकोट कचहरी कस्तो, बुझ्दै नबुझिकन केही नगरिकन ल यो पशुपतिको गुठी हो भनेर पशुपतिमा दर्ता गरिदियो। हाम्रो जग्गा हेर्नुहोस्, पशुपतिमा दर्ता गरेर त्यो महिलाई के गरिदियो, ल तिमीले चाहिँ घर बनाऊ भनेर चाहिँ कति पैसा खायो, अब खाएर घर बनाऊ भनेर दियो। घर बनाऊ भनेर उसले त नक्सा पास गर्नु गयो। अनि हामीले थाहा भयो हाम्रो जग्गामा, हामीले गएर प्रतिवाद गऱ्यौँ, जिल्ला अदालतमा मुद्दा चल्यो, अञ्चल अदालतमा चल्यो, क्षेत्रीय अदालतमा चल्यो, हुँदा हुँदा सर्वोच्चमा सम्म गएपछि हामीले जित्यौँ। गुठीले त्यस्तो बदमासी पनि गर्छ है, त्यो पशुपति गुठीले गरेको बदमासी हो यो अमालकोट कचहरीले। हो त्यस्तोलाई रोक्नु बरु होइन, त्यस्तोलाई रोक्नुपर्छ, समन्वय चाहिँ गर्नुपर्छ। अब यसलाई नियन्त्रण गर्नु खोज्यो भनेदेखि यो चाहिँ चल्दैन, गुठी व्यवस्था यहाँबाट हट्छ।
गुठीको किन त्यही होला।
अब कारण त्यही भयो। अब यो के भयो भने होइन, अब यो यहाँ आयो काठमाडौँमा धेरै देखियो त्यो जग्गाहरू, काठमाडौँको गुठीहरू धेरै भयो। र मैले भनिहालेँ नि काठमाडौँका त धेरै जसो नेवारकै छ, त्यस कारण नेवारहरू आएर यो अब यहाँ उत्रिएको काठमाडौँमा भएको भएर त्यो नेवारहरू देखियो। अब यो कुरा पोखरामा भएको भए अर्कै उठ्थ्यो होला होइन, पोखरामा विराटनगरमा भएको भए अर्कै उठ्थ्यो होला, नेवार उठ्दैन थियो होला। यस कारण नेवारहरूको अब यहाँ चाहिँ भनौँ न अलिकति बढी जनसङ्ख्या भएकोले अब यहाँ आयो। तर यो चाहिँ गुठी भनेको नेवारहरूकै मात्र भन्ने कुरा बिल्कुलै गलत हो। यो कुरा चाहिँ यो भ्रममा चाहिँ पर्नु हुँदैन।